बाँधिकन आफ्नो कविता पढिदिने विलास उपाध्याय, उहाँ लायनप्रति एकदम ठुलो सद्भाव राख्ने हाम्रो महानुभाव हुनुहुन्छ र हाम्रो सेक्रेटरीको उहाँ श्रीमान पनि हुनुहुन्छ। हामीलाई गौरव छ यसको लागि।
धन्यवाद। मेरो कविता प्रतियोगी हो र यसको शीर्षक छ जिउँदा नै छन् मलाई मेरो नारी शरीरलाई जलाई। विवश लडिरहेछु म अर्धनङ्ग बिस्तरामा, विवश लडिरहेछु म अर्धनङ्ग बिस्तरामा, इच्छा छैन अब आफ्नो इज्जत छुपाउनमा। सयौँ चोटि खोलिसके अपरिचितको सामुमा, सयौँ चोटि खोलिसके अपरिचितको सामुमा, न लज्जा न सङ्कोच नै बाँकी छ अब शरीरमा। सम्झन्छु म ती किशोरीका दिनहरू, सम्झन्छु म ती किशोरीका दिनहरू, लजाई लजाई निहारेका यादहरू, पहिलो पहिरन अनि सङ्कोचका क्षणहरू, पहिलो पहिरन अनि सङ्कोचका क्षणहरू, खास्टामा लपेटिएका तस्बिरहरू। आउँछन् एकपछि अर्को डाक्टरका जमात, आउँछन् एकपछि अर्का डाक्टरका जमात, उदाङ्ग पारी मेरो छातीमा फैलाउँछन् हात, घोच्दछन् सुइरो पटक पटक क्यान्सर मार्न भनी, घोच्दछन् सुइरो पटक पटक क्यान्सर मार्दछन् भनी, तर मार्दछन् एक एक गरी मेरो आत्मा पनि। देख्दैनन् महिला उनीहरू मेरो शरीरमा, देख्दैनन् महिला उनीहरू मेरो शरीरमा, मात्र मासुको थुम्का झुन्डिएको छातीमा, राख्ने कि काटेर फाल्ने भन्ने सोचमा, राख्ने कि काटेर फाल्ने भन्ने सोचमा, मातृत्व आउँदैन क्षणभर तिनका मनमा। भन्दछन् बचाउनु छ मेरो शरीरलाई, भन्दछन् बचाउनु छ मेरो शरीरलाई, चाहे मार्न परोस् मेरो महिलालाई। झारिसके सबै केसहरू क्रियापुत्री बनाई, झारिसके सबै केसहरू क्रियापुत्री बनाई, जिउँदा नै छन् मलाई मेरो नारी शरीर जलाई। धन्यवाद।